हामीले न्याय पाउने ठाउँ कहीँ नदेखेर हामी तपाईँबाटमा हामीले न्याय माग्न आएको छौँ। तपाईँले हाम्रो यो आवाज छवटा आमाको चित्कारलाई देश विदेश जहाँ पुर्याएर भए पनि हामीलाई न्याय दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ सर।
होइन, तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय हामी दिलाउँछौँ तपाईँहरूलाई।
को को छ छोरो भन्दाखेरि छोरोले भन्यो हामी जम्मा 40जना बुढा छु मम्मी, 2जना छ, सरहरूले हामीलाई चाबी लाएर भागिसक्यो, हामी कोही छैन भने बाबुले। मैले भने छोरो तिमीहरू सबजना एकै ठाउँमा बस भने। अनि छोरोको सम्पर्क भएन, नभए पछाडि मैले त्यहाँ फोन गरेर सोद्धाखेरि त्यो क्यान्टिनको भाइले भन्यो को बोल्नु भयो भने मैले म विकल मम्मी, विकलको मम्मी भन्दाखेरि विकल भनेर त्यो भाइले बोलाउँदा मेरो छोरोले हजुर भन्यो। मैले अन्तिम बोली सुनेको मेरो छोराको त्यही हो। त्यस पछाडि मेरो बाबुको घटना भएछ। घटना हुँदा पनि हामीलाई एक एन्फा एकाडेमीले कुनै जानकारी दिएन। एकैचोटि बेलुका 7 बजे मेरो मोबाइलमा फोन गरेर मेरो दिदीले फोन रिसिभ गर्दाखेरि तपाईँको काठमाडौँमा को छ, तपाईँको बाबुको लास बुझ्न जानुहोस् टिचिङमा भन्यो एक्कासी। त्यो दिनदेखिबाट आजसम्म हामीलाई एन्फा एकाडेमीले सम्पर्कमा आएको पनि छैन। हामी न्याय माग्न आयौँ अस्ति, न्याय माग्न आउँदा पनि हामीलाई उहाँहरूले अझ पनि 8 लाखै चेक दिनु खोज्नुहुन्छ कि हाम्रो बाबु 8 लाखको हो।
अब तपाईँहरूलाई चाहिएको के त आजको दिनमा?
हामीलाई न्याय चाहियो।
तपाईँलाई न्याय चाहियो,
हाम्रो बाबुले गुहार गुहार भन्दा नि हामीले बाबु बचाउन सकेनौँ, बाबु त मरेर गयो भनेदेखि अब हामीलाई न्याय चाहियो। हामीले कुनै सरकारको ढोकामा गएर हामीलाई क्षतिपूर्ति ले भनेर हामीले मागेका छैनौँ। हाम्रो बच्चालाई जति गरे नि अब फर्केर आउने त होइन, मरेको बच्चाले पनि आत्माको शान्ति पाओस् भनेर हामीले मन्त्रीज्यूसँग न्याय चाहियो।
त्यसो भए कमला रेग्मीलाई न्याय चाहियो। त्यो न्याय भनेको के हो त ठ्याक्कै?
न्याय भनेको उहाँहरूले गल्ती गर्नुभएको छ। किन भन्दा 3 दिन अगाडि सूचना जारी गर्दा गर्दै मेरो बाबु, हाम्रो 6जना बाबुलाई कहीँ उद्धार गरिदिएको भए आज हाम्रो यो दिन आउँदैन थियो। त्यो हुनाले उनीहरूले गल्ती गरेको छ। गल्ती गर्ने मान्छेलाई कठघरामा उभ्याएर उनीहरूलाई सजाय दिउन् होइन। सजाय दिइसके पछाडि हाम्रो पनि त बाबु मरेर गयो भने त हाम्रो बाबुको आत्माले त शान्ति पाउँछ नि। हामीले कहीँ पनि न्याय पाएनौँ। प्रधानमन्त्रीमा गयौँ, हामीले केपी ओलीकोमा गयौँ, हामी जाने ठाउँमा सबै ठाउँमा गयौँ। अब हामीले न्याय पाउने ठाउँ कहीँ नदेखेर हामी तपाईँबाटमा हामीले न्याय माग्न आएको छौँ। तपाईँले हाम्रो यो आवाज छवटा आमाको चित्कारलाई देश विदेश जहाँ पुर्याएर भए पनि हामीलाई न्याय दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ सर।
होइन, तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय हामी दिलाउँछौँ तपाईँहरूलाई। तपाईँहरू पीडा।